जे छु मेरो कारणले मात्र होइन क्या, मैले बारम्बार भेट्ने मान्छेको कारणले म यस्तो भएको छु। मेरो समस्या मेरो समस्या होइन, मैले प्रेम गरेका, मैले श्रद्धा गरेका मान्छेहरूको रिफ्लेक्सन मलाई आइदिएको छ। जिन्दगीलाई हामीले के बनाउने त? म फलाम हुँ, र मेटेरियल। मैले आफूलाई सियो बनाउने कि घडीको कमानी बनाउने कि इलेक्ट्रोनिक्स सामानको सोफिस्टिकेटेड सामानको पार्ट्स बनाउने, मैले आफूलाई जे बनाउँछु त्यो अनुसार मेरो भाउ घट्ने या बढ्ने गर्छ। प्रसङ्ग 1 किलो फलामबाट। 1 किलो फलामको नेपालमा अलिक कमसल किन्नुभयो भने 77 रुपियाँ, अलि असल किन्नुभयो भने 140 रुपियाँ जति पर्छ। अब साला खाला 100 रुपियाँ भनौँ। 1 केजी फलामको नेपाली पैसो 100 रुपियाँमा आउँछ 1 किलो। अब यो फलाम त्यत्तिकै बेचियो भने, आफूसँग भएको फलाम त्यत्तिकै बेचियो भने किलोको 100 रुपियाँको हिसाबले पैसा आउँछ सामान्य। अब त्यही फलामलाई त्यत्तिकै नबेचिकन त्यसलाई मैले सियो बनाउन थालेँ। त्यो फलामलाई सियो बनाएर बेच्न सकेँ भने फलाम त्यही हो 1 किलो। त्यो 1 किलो फलामबाट सियो बनाएर बेच्यौँ भने 60-70 हजार पैसा उठ्छ। मेसिनको कस्ट, मजदुरको कस्ट सबै छुट्याउँदा पनि आधै बचे पनि 30-35 हजार रुपियाँ हुन्छ। त्यही 1 किलो फलाम 100 रुपियाँमा बेच्नुपर्ने फलाम, त्यसलाई मैले सियोमा कन्भर्ट गरेर सियो बनाएर बेच्न थालेँ भने त्यसको पैसो, त्यसबाट निस्कने पैसो कहाँ 100 रुपियाँ, कहाँ 60-70 हजार रुपियाँ। फलाम 1 किलो नै हो, धेरै पो भयो नि। अब मैले त्यो फलामलाई फेरि घडीको कमानी, घडीको पार्ट्सहरू लाउने घडीको पार्ट्सहरू बनाएर बेच्न सक्यौँ भने अब यसको भाउ 40,000 होइन 40 लाख पुग्न जान्छ, 50 लाख पुग्न जान्छ, 60 लाख पुग्न जान्छ। ती 100 रुपियाँको 1 किलो फलाम सियोमा जाँदा 50-60 हजार उठाउँछ यसले। यो घडीको कमानी त्यो पनि फलामकै हुन्छ, घडीको पार्ट पूर्जा प्राय फलामकै हुन्छ, स्टिल भनेको फलामै हो। र त्यहाँ स्टिलमा कन्भर्ट गराएर यदि बिजनेस गर्न सक्यौँ भने त्यो 1 किलो फलाम सिधै बेच्दा 100 रुपियाँ आउने, तर त्यहाँ लाखौँ लाख, 50 लाख 60 लाख आउँछ। अब त्यसको आधै मात्रै नाफा राखे पनि 50 लाखको 60 लाखको 30 लाख हुन जान्छ। फलाम एउटै हो। सो यो एउटा उदाहरण भयो। यसै उदाहरणसँग मिल्दोजुल्दो अर्को एउटा उदाहरण पनि छ, अर्को एउटा एनालोजी पनि छ। त्यो एनालोजी के हो भने एउटा झिङ्गा सिधै गएर फलफुलको तराजुमा गएर बस्यो भने, फलफुल जोखिरहेको ठाउँमा त्यो फलफुलमाथि टक्क बस्यो भने त्यो झिङ्गाले केही लछारपाटो लाउँदैन। एउटा झिङ्गो 1 किलो फलफुलमा केही फरक पर्दैन, उसको भ्याल्यु हुँदैन। तर त्यो झिङ्गा त्यो सुन जोख्ने मान्छेको सुनको तराजुमा गएर बस्यो भने एउटा झिङ्गा अब हजारौँ हजार रुपियाँमा आँकिन्छ। त्यो झिङ्गाको वेट नै फलफुलमा गएर बस्दा अर्थ हुँदैन त्यसको। तर त्यही झिङ्गा गएर एउटा गतिलो ठाउँमा बस्यो भने त्यसको भाउ निकै बढ्न थाल्छ। यिनीहरू उदाहरण हुन्। 1947मा भारत र पाकिस्तान छुटियो। 1947 पाकिस्तानको एउटा प्रान्त बन्यो सिन्ध प्रान्त। पहिला हिन्दुस्तान थियो, पछि पाकिस्तानले लग्यो त्यो प्रान्त। त्यो प्रान्तमा रहने सिन्धीहरू, त्यहाँका व्यापारीहरू, यिनीहरू हिन्दू भएको कारणले गर्दा पाकिस्तान मुसलमान कन्ट्री बनेपछि, इस्लामिक देश बनेपछि यिनीहरू झन्डै 10 लाखको सङ्ख्यामा पाकिस्तानबाट लखेटिए। र यी लखेट्न पुगेका यी मान्छेहरू धन्न धन्न ज्यान बचाएर मात्रै हिन्दुस्तान पुगे, ज्यान मात्रै बचाउन भ्याए। उनीहरूमध्ये कति करोडपति अरबपति पनि थिए, कति सामान्य मान्छे पनि थिए, तर उनीहरूले केही पनि पाकिस्तानबाट ल्याउन सकेन। उनीहरू कति मान्छेहरू बम्बईको, त्यो बेला बम्बई, अहिले मुम्बई भनिन्छ, त्यो बम्बईको उल्हासनगर सेरोफेरोमा बसे, कति गुजराततिर छिरे, कति दिल्लीतिर झरे र कति गाउँ गाउँमा घुसे। हेर्नुहोस् है, कति गाउँमा, कति दिल्लीमा, कति गुजरातमा, कति बम्बईमा, ठाउँ ठाउँमा यिनीहरू तित्तर बित्तर भए। छैन केही पनि पैसो, सबै पाकिस्तानमा छुट्यो। र यिनीहरू सुरुका दिनमा भारत सरकारले दिएको रासनमा बाँच्न बाध्य भयो। सरकारले जे दियो त्यति न्यूनतममा गुजारा गर्न बाध्य भयो। तर उनीहरूले पछि बिस्तारै सेटल हुँदै जाने क्रममा सानो सानो दोकान कहाँ सडकमा कसैले समोसा बेचे होलान्, कसैले सडकमा सानतिनो खेलौना बेचे होलान्, सानतिनो कपडाहरू बेचे होलान्। यानि सडकको बिजनेस भनेको सबभन्दा थोत्रो छुत्रो बिजनेस, सबभन्दा न्यूनतम बिजनेस। किन? पानी पऱ्यो भने सडकमा बस्न मिल्दैन, हावाहुरी, अनि त्यसमाथि सडकमा बसेर बेचिरहँदा टोयलेट जानु पऱ्यो भने कसलाई सामान जिम्मा दिएर जाने, बहुत गाह्रो अवस्था। त्यस्तो अवस्थामा उनीहरू जिरोबाट सुरु गरे बिजनेस। त्यो भनेको 1947 पछिको कुरा हो। त्यसको झन्डै 20-25 वर्षमा भारतमा सबभन्दा सशक्त र शक्तिशाली र पैसो भएका मान्छे भनेर रिपोर्टिङ हुँदाखेरि नम्बर 1 मा सिन्धीहरू आए। अहिले सिन्धीहरूको बिजनेस बिलियन्स अफ डलर्समा छ वर्ल्ड वाइड। हिन्दुजा कम्पनी यहाँहरूले नाम सुन्नुभएको होला, 100 बिलियन डलर्सको कम्पनी हो। अनि यो 100 बिलियन्स डलरको एम्पायर कहाँबाट सुरु भयो? सडकबाट सुरु भयो। किन इमेजिन, समोसा बेच्नुबाट, सानतिनो कपडा बेच्नुबाट, यस्तो जिरोबाट त्यस्तो शिखरमा पुग्न सक्ला र? सायद यही सोचिरहनु भएको होला। एआई या गुगलमा गएर सिन्धीहरूको बारेमा सर्च गर्नुहोला, खुलस्त कहानी आउँछ। पक्नुहोस् है, पक्नुहोस्, तपाईँले धेरै सोच्नुभयो होला, अलि छाँटकाँट गर्छु। त्यहाँबाट भागेका सबै सिन्धीहरू अरबपति खरबपति भएका होइनन्, तर भए धेरै, तर सबै होइनन्। यहाँनिर मैले छाँटकाँट गरेँ किनकि तपाईँले सोच्दो होला 10 लाख त्यहाँबाट निस्केका 10 लाख खरबपति अरबपति भयो, त्यो होइन। फेरि त्यहाँबाट निस्केका धेरै मान्छेहरू अरबपति खरबपति त भए, केही नभएमा पनि करोडपति त भए, तर सबै होइन। अनि को भए त अरबपति, को भए त खरबपति, को भए त करोडपति, यो चाहिँ बुझ्नुपर्छ। किनकि मैले फलामको उदाहरणबाट कुरा सुनाएँ, यहाँहरू अक्क न बक्क पर्नुभयो होला। 100 रुपियाँ किलो फलाम खियो बन्यो भने त्यसको 40-50 हजार रुपियाँ निस्कन्छ। कमानी बन्यो भने घडीको लाखौँ 40-50 के भनेको होला र जस्तो पनि लाग्न सक्छ। यो त वस्तुको कुरो भयो। यो वस्तुको कुरोलाई व्यक्तिको कुरोसँग जोड्दाखेरि त्यो पाकिस्तानबाट लखेट्दाखेरि धोती मात्रै मुस्किलले बचाएर आएका कति थिए त्यहाँ, केही पनि थिएन उनीहरूसँग, सके तन्नम टाट टाट पल्टे, त्यो जिरो, ग्राउन्ड जिरोमा पुगे उनीहरू। तर उनीहरू जो ग्राउन्ड जिरोमा पुगे, आज उनीहरू हिन्दुस्तानको सबभन्दा धनाढ्य परिवार खानदान उनीहरू नै भए। अब यसलाई अहिलेको फलामसँग जोडेर हेर्नुहोस् त, फलामको मूल्य कति? 100 रुपियाँ। तर त्यो फलाम गएर ट्रान्सफर्म भएर सियो बनाउन सक्यो, कमानी बनाउन सक्यौँ। अझ सोफिस्टिकेटेड पार्ट्सहरूमा, जसरी मसिनरी सोफिस्टिकेटेड पार्ट हुन्छ इलेक्ट्रोनिक्सहरूमा, त्यो इलेक्ट्रोनिक्सहरूको पार्ट बन्न सक्यो भने 50 लाख होइन करोड जान्छ एक किलोको। त्यो फलाम कुन ठाउँमा बस्ने, कसरी बस्ने, त्यसले निर्धारण गरिदिन्छ। अनि अहिलेको कहानीमा, प्रसङ्गवश आएको कहानीमा, ती सिन्धीहरू जो आएर सिधै बम्बई आएर बसे, तिनीहरूले साम्राज्य खडा गरे त्यहाँ 20-25 वर्षमा। अनि गुजरात पनि व्यावसायिक नगरै हो, गुजरातमा गएकाहरू अलिक कम कमाउन सके। दिल्ली पनि राजधानी हो, तर व्यापारिक राजधानी त फेरि मुम्बई हो। अनि कति मान्छेहरू उनीहरूमध्ये कति देहाततिर पसे, देहात सबर्ब्स, त्यो देहाततिर पसेकाहरूलाई खान बस्न त सजिलो भयो होला, सङ्घर्ष कम भयो होला, तर उनीहरूले कमाउन सकेन। फेरि उनीहरू पाकिस्तानबाट जसरी लखेटिए, मुस्किलले उनीहरू बाँचे र त्यसपछि उनीहरूले ठिक ठिकै गरे, बिजनेस त गरे नै, ठिक ठिकै मात्रै गरे। अब यहाँ लोकेसनको कुरा, ती मान्छेहरू जो मुम्बईमा पसे, उल्हासनगर सिन्डी एसोसिएसन भनेको अरबौँ अरब रुपियाँको साम्राज्य उनीहरूले नै खडा गरेका। अब यहाँ लोकेसनको कुरा बुझ्नुहोस्, बम्बई व्यापारिक नगर, उनीहरू व्यापारीहरू। गुजरात पनि व्यापारिक नगर हो, तर बम्बई जत्रो ठुलो छैन। दिल्ली पनि राजधानी नै भयो, त्यहाँसम्म उनीहरूले राम्रो राम्रै कमाए सहर सहरमा बस्नेहरूले। तर देहात छिरेकाहरू, गाउँ छिरेकाहरू, यिनीहरू भन्ने धेरै सामान्य भयो। अब त्यो फलामको पहिला पहिला घोडाको टाप बन्थ्यो, टाप बन्छ, टाप घोडाको खुट्टीमा लाउने टाप हुन्छ, रकाब पनि भन्छ कि क्या हो, टाप। घोडा जसरी हाम्रो खुट्टामा जुत्ता हुन्छ, घोडालाई फलामको चाहिँ टाप दिने गरिन्छ। त्यो टाप बनाएर पनि बेच्न मिल्छ फलामको, 100 रुपियाँ किलो, तर टाप बनाएर बेच्यो भने 500 आउँछ। पैसा त आएको हो नि, 100 रुपियाँको 500 भनेको त धेरै आएको हो। तर सियो बनाएको भए 40,000, 50,000, 60,000 हुन्थ्यो। अनि त्यसबाट कमानी बनाएको भए लाखौँ पुग्थ्यो। त्यो उदाहरणलाई पक्रेर तपाईँ हामी पनि त्यही फलाम हौँ क्या। हामी जम्मै त्यही फलाम हौँ, 1 किलो फलाम। तपाईँहरू युरोप अमेरिकातिर हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म काम गरेर जुन मेहनत गर्नुहुन्छ नि सबैले आफ्नो ठाउँबाट, सबभन्दा तल्लो तलब भनेको पनि 2-3 लाख रुपियाँ त पाइरहनु भएको छ महिनाको। नेपालमा बिहानदेखि बेलुकासम्म काम गरेर त्यही काम यदि नेपालमा गरियो भने 20-25 हजार पनि पाउँदैन, 10,000, 15,000, 20,000 मात्रै पैसा आउँथ्यो। तर त्यो ठाउँ फेर्न साथ नै तपाईँहरूको तलबमा धेरै फरक भयो। यो एउटा सामान्य उदाहरण मात्रै हो, यो त ठाउँ फेर्नुको कुरा भयो। अब जिन्दगीलाई हामीले के बनाउने त? म फलाम हुँ, र मेटेरियल, मैले आफूलाई सियो बनाउने कि घडीको कमानी बनाउने कि या इलेक्ट्रोनिक्स सामानको सोफिस्टिकेटेड सामानको पार्ट्स बनाउने, मैले आफूलाई जे बनाउँछु त्यो अनुसार मेरो भाउ घट्ने या बढ्ने गर्छ। एउटा उदाहरण अर्को पनि भनौँ, तपाईँसँग 1 पाउन्ड छ या नेपालको हिसाबले 1 रुपियाँको नोट छ या 100कै नोट भनौँ, 100 रुपियाँको नोट छ। त्यो 100 रुपियाँको नोट अर्को 1000 रुपियाँको नोटसँग जोडियो भने, मर्ज भयो भने त्यसलाई 100 रुपियाँ भनिँदैन। ध्यानपूर्वक सुन्नुहोस्, त्यो 100 रुपियाँको नोट 1000 रुपियाँको नोटसँग मर्ज हुँदा त्यो 100 भनिँदैन, त्यसलाई चाहिँ के भनिन्छ, 1100 भनिन्छ। हुन त ऊ 100 नै हो, 100को अलग्गै नोट छ, 1000को अलग्गै नोट छ, अलग अलग जाँदा 100 100 हो, 1000 1000 हो। तर जब 100 र 1000, 1000 र 100 या 100 रुपियाँ नोटले गएर म त गएर 1000 रुपियाँसँग जोड्छु भाइ, एक्लै बस्दिनँ भनेर मैले ठाउँ फेरेँ, 1000सँग गएर जोडेँ भने मेरो भाउ अब 10 गुणा बढी भयो। यद्यपि म 100 रुपियाँ हुँ, तर 1000सँग जोडेपछि म 1100 हुन्छ। अब त्यहाँबाट पनि उठाउँ आफूलाई, म 100 रुपियाँको नोट म 1000सँग जोड्दिनँ, म त लाखसँग जोड्छु। कहाँ 1000सँग जोडिरहनु, म लाखसँग जोड्छु। ऊ गएर त्यो 100 रुपियाँको नोट लाख रुपियाँसँग मिसियो भने उसलाई 100 रुपियाँ भनिँदैन, अब ऊ 1,00,100 रुपियाँ हुन्छ। अब लाखैसँग किन जोड्नु पर्यो, करोड पनि छ। करोडको बिटोभित्र छिर्यो भने, करोड किन अरबको कुरा छ अचेल, अरबभित्र छिर्यो भने अरब के खरबको कुरा चलिरहेछ, बिलियन्स भनेको। अहिले त बिलिनियर भन्ने शब्द छ। ल बिलियनभित्र, बिलियनको गड्डीभित्र गएर त्यो स्वाट्ट छिर्यो भने अब त्यसलाई चाहिँ 100 भनिँदैन, अब त्यो बिलियन भनिन्छ। 1 बिलियन एन्ड 100 भन्नै पर्यो। त्यही फलाम सियो बन्ने कि कमानी बन्ने कि या इलेक्ट्रोनिक्स पार्ट पूर्जामा प्रयोग हुने, त्यो अनुसार जसरी 100 रुपियाँको नोटको भ्यालु चेन्ज हुँदै जान्छ, फलामको भ्यालु चेन्ज हुँदै जान्छ, र त्यस्तै मान्छेको हकमा ठाउँ अनुसार जुन ठाउँमा ऊ बस्छ, जोसँग ऊ जोडिन्छ, जेसँग ऊ जोडिन्छ, त्यही अनुसार उसको भाउ घट्ने वा बढ्ने गरिन्छ। धेरैपल्ट साइकोलोजिस्टहरूले प्रुभ गरेको र धेरै मोटिभेसनल ट्रेनिङमा बारम्बार प्रयुक्त हुने एउटा उदाहरण छ। हामी आज जुन अवस्थामा छौँ नि, म जुन अवस्थामा छु, मेरो आर्थिक हैसियत, मेरो सामाजिक हैसियत, मेरो बौद्धिक हैसियत हो, जुन अवस्थामा छ, त्यो मेरो हैसियतलाई कसले निर्धारण गर्छ त भन्नाले मैले मात्रै निर्धारण गर्ने होइन। मैले भेट्ने 5जना मान्छेहरू, मैले बारम्बार भेट्ने, त्यो बाउ पनि हुनसक्छ, आमा पनि हुनसक्छ, त्यो परिवारका अन्य सदस्य पनि, या चाहिँ साथीभाइ, या बाहिर जाँदा कलिग्सहरू, मैले बारम्बार भेटेर दिल खोल्ने, भेटेर मात्र पुग्दैन, दिल पनि खोल्नु पर्यो फेरि। मैले बारम्बार भेट्ने र दिल खोल्ने पात्र कस्ता छन्, ती पात्र 5जना मैले भेट्ने पात्र जस्तो हुन्छ, उनीहरूकै प्रभाव ममा परेको हुन्छ। म कस्तो छु भन्ने कुरा एकचोटि सम्भवतः एकजना विद्वान उहाँले के भन्नुभएको थियो भने, तिमी मलाई तिम्रो साथीको बारेमा भन्नु, म तिमीलाई चिन्दिनँ, पहिलोचोटि भेट्दैछु, अनि तिमी कस्तो मान्छे छौ मलाई थाहा छैन, तर तिमीले मैले चिन्ने तिम्रा साथीहरू दुई चारजना बताइदिनु त, म तिम्रो बारेमा चाहिँ जस्ताको तस्तै बताउन सक्छु। भनाइको मतलब के त, तपाईँ के हो? Who are you? You are just the reflection of your friends. You are just a projection of your friends. तपाईँ हामी जम्मै के हौँ त भन्नाले मैले भेट्ने, बारम्बार भेट्ने 5जना मान्छेको जोसँग म दिल खोल्छु, भेटेर मात्र हुँदैन, जोसँग मैले दिल खोल्छु, यहाँ दिल खोल्छु भनेको श्रद्धा, भक्ति, प्रेम जे पनि हुनसक्छ, तिनीहरू जस्तै छु म। त्यसकारण कोही मान्छे कन्जुस छ भने ऊ स्वभावैले कन्जुस नभएको पनि हुनसक्छ। उसले भेट्ने, उसले श्रद्धा गर्ने 5जना मान्छे ऊ जस्तै कन्जुस छ, त्यसकारण उसलाई पनि कन्जुस बनाइदिन्छ। अब उदार पनि यसको उल्टो, म बहुत जेनरस छु, दिलदार छु। म दिलदार छु भने म त्यतिकै दिलदार भएको होइन, मैले श्रद्धा गर्ने, मैले भेट्ने मान्छेहरू म जस्तै दिलदार छन् र त म पनि दिलदार भएँ। अनि म जे छु त्यसको रिफ्लेक्सन मैले सङ्गत गर्ने मान्छेहरूमा पर्छ र मैले सङ्गत गर्ने मान्छेको रिफ्लेक्सन मलाई पर्छ। त्यसकारण हामी आज जे हौँ, जुन अवस्थामा हौँ, धनी, गरिब, दुखी, सुखी, मूर्ख, विद्वान, जे पनि हुन सक्छौँ, तर म जे छु मेरो कारणले मात्र होइन क्या, मैले बारम्बार भेट्ने मान्छेको कारणले म यस्तो भएको हुन्छु। त्यसकारण मेरो समस्या मेरो समस्या होइन, मैले प्रेम गरेका, मैले श्रद्धा गरेका मान्छेहरूको रिफ्लेक्सन मलाई आइरहेको छ। मेरो समस्या भनेको मैले त्यस्ता मान्छेसँग दिल खोल्छु, सङ्गत गर्छु, त्यस्ता मान्छेलाई प्रेम गर्छु, जुन मान्छे घटिया छ भने उसको घटिया पनि मेरो हुन्छ। अब प्रेम भनेको त उसको रूपको कारणले पनि प्रेम हुन्छ, फेस हेर्दा पनि प्रेम हुन्छ, उसको शरीरको कारणले पनि प्रेम हुन्छ। शरीर त ऊ कालो छ भने म कालो त हुन्न फेरि सङ्गतले, ऊ गोरो छ भने म गोरो त हुन्न सङ्गतले, तर उसको स्वभाव मेरो भइदिन्छ। शरीर सर्दैन, सर्ने चाहिँ मन हो। त्यसकारण म आज जे अवस्थामा छु, जुन अवस्थामा छु, यदि यो मेरो जीवन मलाई चित्तै बुझिरहेको छैन, मेरो जीवन धेरै भने जस्तै भइरहेको छैन, वाक्क दिक्क लाग्छ मलाई जीवनदेखि, कतिलाई त्यस्तो लाग्छ। गर्ने के त अब? तपाईँको जीवनबाट तपाईँ वाक्क दिक्क हुनुहुन्छ भने भेरी सिम्पल कुरा के हो भने तपाईँले श्रद्धा गर्ने, भेट्ने, प्रेम गर्ने मान्छेहरू जुन छ नि, हो उनीहरूलाई छोड्थ्यो, उनीहरूको कारण तपाईँ यस्तो भएको। अब यो नेगेटिभ उदाहरण भयो, उदाहरण पोजिटिभ पनि हुन्छ। पोजिटिभ उदाहरण दिने हो भने यसको पोजिटिभ पाटोमा यदि म हेल्थी छु, ह्याप्पी छु, सब कुछ ठिक छ, जिन्दगी प्रगतितिर लम्किरहेको मलाई लाग्छ भने यो पनि मेरै मात्र कारण होइन, मेरा साथीहरू, मैले बारम्बार भेट्ने मान्छे, उनीहरूको कारणले म यस्तो भएको।